एकदम अर्ग्यानिक माल खाना होइन हाम्रो पाँचोको बाजेको गोठमा।
पाँचोको बाजेको गोठमा।
हरिप्रसाद। अहिले एकछिन। चार पुस्ताको दाबी ल।
अन्त
तर यस्तो धारै भन्यो भने चाहिँ यहाँबाट माथि चाहिँ अलि पाउन गाह्रो छ है।
नामारी बाजी कालाले साँझी मेरो उमेर।
बालु पार्यो अब ल। खाना खान जाउँदै ठाउँ चाहिँ यहाँ पर्छ। उताबाट हिँड्दै आएको हामी। अहिले चाहिँ ट्याक्कै एकछिन ल। कुन खाने होला?
मारा राजु।
मुको ठुलो ढुङ्गा है। कसो देखेको थियो? छन। 3 दिन हिँडेर, 2 दिन हिँडेपछि हामी यस्तो ठाउँमा टोइलेट बस्छ पनि यस्तरी है। ल है। है त गाइस, हामी चाहिँ अब ट्याक्क दुधपोखरी जान लागेको। अब दुधपोखरी चाहिँ यहाँबाट लगभग 2-3 दिन जति लाग्छ यहाँबाट हिँड्नु चाहिँ। यहाँबाट चाहिँ हामी एक लिपेमा गएर बस्छौँ आज। लिपेमा गएर आज बसेर खानासाना खाएर आज बसेर भोलि बिहान चाँडै उठेर चाहिँ अर्को नेक्स्ट स्टेसन कता हुन्छ तपाईँहरूलाई म देखाउँदै गर्छु। तर आज चाहिँ अहिले चाहिँ हामी लिपेतिर जाँदैछौँ है। ल केटाहरू सब रेडी हुँदैछ। मान भाइ ठिक छ? डल्ले ठिक म?
एकदम।
ल अब हामी कताको यात्रा रे?
हामी एकदम दुधपोखरीको यात्रा।
दुधपोखरी। दुधपोखरी त्यहाँ छ, म तपाईँहरूलाई म्याप देखाइदिन्छु। यहाँबाट हिँड्दै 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 आज हाम्रो यहाँ हुन्छ है आजको हाम्रो डेस्टिनेसन। आमा ब्यागहरू त टनाटन छ हौ, स्पिकर छ है त, ठिकै हो यार। मुसी भाइ ठिक छ? ल हेर ब्याग त मा के हो यार केटाहरू त ब्याग त, ओ my God. काका ठिक छ?
एकदम एकदम एकदम।
हामी चाहिँ दुधपोखरी गयो, अब जसो तसो बिस्तारै हिँड्नुपर्छ। ल खाजासाजा खाइसक्यो, अब जाने है। यो चाहिँ अहिले ट्याक्क लगाएर इलम पोखरीमा आइपुग्यो। यहाँबाट अझै धेरै छ हामी जानुपर्ने। लिपि अझै आधी बाटो पनि आइपुगेको छैन। हामी चाहिँ ट्याक्क कस्तो ठाउँमा आइपुग्यो भने म तपाईँहरूलाई देखाउँछु है त। बबाल केटा हो। ल हामी चाहिँ आइपुग्यो। अब साथीहरू केटाहरू आउँदैछ। ल यहाँ चाहिँ अहिले ट्याक्क अलिअलि यहाँ चाहिँ यसो दर्शन गरेर जानुपर्ने हुन्छ यताबाट सिधै त। आइपुग्यो, आइपुग्यो बुढो। ल एउटा एकजना आइपुग्यो, अझै आउँदैछ उता है। ल हल भएर है। ठिक छ। धोधरै पर्यो। है केटाहरू फाइनली यस्तो बस्ने ठाउँ आइपुग्यो है। ठ्याक्कै एकछिन अब यहाँ बसौँ, सोथाको सके मारौँ। चट्ट कसको टाउटी हुँदो रहेछ त यहाँसम्म यार।
हेलो।
हाच्ची।
म तल पारी।
चटनी। मन भाइ।
हजुर दाइ।
ठिक छ?
एकदम दाइ।
ठिक छ। ठ्याक्क अहिले चाहिँ कहाँ आइपुग्यो भने चाहिँ पानी खाने ठाउँ। यहाँबाट माथि चाहिँ लगभग यस्तो धारा चाहिँ छैन, अलिअलि मूल पानीहरू भयो मात्रै हो अहिले बर्खाको बेलामा। तर यस्तो धारै भन्यो भने चाहिँ यहाँबाट माथि चाहिँ अलि पाउन गाह्रो छ है। त्यही भएर हामी अन्तिम यहाँ बोतलमा के के छ, बोतल कस्तो छ, थर्मस को कोलाई छ, सब भरेर ट्याक्क माथि बिस्तारै ओगाल लाग्छ होइन त मुसी भाइ। ल केटाहरू चाहिँ आदि तल डेन्जर बबाल गीत बजाउँदै आएर।
टक्क लगाएर ल है, हामी चाहिँ अहिले एकदम तल पानी खाने ठाउँबाट डाइरेक्ट माथि उकालो चढेको चढ्यो भयो। लास्ट थकेँ, पसिना पसिना भयो। अब यो चाहिँ हो हाम्रो हरिप्रसाद रविले चाहिँ टिपेर रहेछ। यो खानुपर्छ अब डाइट, नेचुरल डाइट। ल खानु। ऊ त्यहाँ ए वाइल छ यो यतातिर नदेखेको मात्रै हो क्यामेरामा, धेरै धेरै छ। चाहिँ एकदम आइरहेछ है पालै पालरी। ए डल्स के छ?
एकदम ठिक छ।
ठिक छ, बल भइरहेछ।
बवाल।
आधी आधी बाटो नि हिँड्यो होइन हामी, होइन?
यस्तो बाटो त कति हिँड्नुपर्छ, कति हिँड्नुपर्छ नि।
ल बुढो ठिक छ, आउँदै होइन? ठिक छ। ल है, सयलाई कति खाने यार।
त्यसले जुन पऱ्यो नि त।
ल है, यो चाहिँ अब ट्याक्क।
गाइज एकदम अर्ग्यानिक माल खाना होइन हाम्रो पाँचोको बाजेको गोठमा एकदम गोटाको एउटा गोटाको 250को दरले दिनुभयो हामीले चाहिँ होइन।
पाँचोको बाजेको गोठमा।
अरूलाई चाहिँ कतिमा दिनुहुन्छ थाहा भएन।
ल ल ल,
यो चाहिँ जहाँ फर्किँदाखेरि सबै लाने हो।
हामी चाहिँ साथीहरू टक्क गोठमा आइपुग्यो। हामी चाहिँ यसो चिया खाएर बसेको।
तिनजना उठेर अलि माथि गर्नु, यो त्यो बेलाइहाल्छ कि।
गुड मर्निङ साथीहरू, अहिले उठिसकेको छ। माथि हो, माथि डल्ले। अब ट्याक्क बिहान उठ्यो, अब मुखसुख धोएर ट्याक्क एकछिन पानी सानी भरेर खाजासाजा खाएर हामी फेरि यहाँबाट चाहिँ यतातिर यस्तोरी जानुपर्ने हुन्छ है, होइन? ल यो मर्निङ भ्यू बिहान बिहान अझै खासै खोले होइन, भरेतिर खोल्छ कि माथि पाख बिहान यहाँतिर रहेछ। ल है, भिड चाहिँ यस्तो छ, लिपि यतापट्टिको भिड। ओ my God, यस्तो छ यो चाहिँ। यहाँबाट गयो भने गयो। यस्तो ठिक छ। ल यस्तो छ है भिड चाहिँ। केटाहरू अगाडि गइसकेको छ। यहाँ चाहिँ ओइमा ढिलो ठोक्यो भने गयो, केही देखाएन, सेतै भयो है। आम्मा हैट, सब आउँदै ल जाउँ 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 जाउँ। ल अझ यहाँबाट अझ कति हिँड्नु छ। यहाँबाट चाहिँ पुरै टोटल्ली नयाँ बाटो हो, केही थाहा छैन। यस्तो छ पुरै। ठिक छ, बल्ल बल्ल उकालो चढ्यो, त्यत्रो उकालो चढ्यो। अनि उकालो चढेपछि ट्याक्कै आइपुग्दा डाँडामा चिसो हावाले सरर हान्दाखेरि त अनि थकान सब मेटिन्छ क्या। अब ठिक छ, केटाहरू आउँदैछ छैन। शिवाय ठिक छ, ठिक छ। त्यत्रो उकालो चढ्यो, फेरि सिधा बाटो भगवान्। यस्तो उकालो चढ्यो, सिधा बाटो।
मलाई लौरे
ल है, हामी चाहिँ बिस्तारै हिँड्दैछौँ साथीहरू। बालु पारी अब ल खाना खान जाँदै ठाउँ चाहिँ यहाँ गोठमा खान जाने भन्ने छ। उता लिपेबाट बिहान हिँडेको हामी है, लिपेबाट चाहिँ बिहान हिँडेको। अब हामी यस्तो यस्तो त्यहाँबाट माथि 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 डाँडा डाँडा कटेर जानुपर्छ। अहिले चाहिँ ट्याक्कै हिँडिरहेको छौँ हामी, बिस्तारै रेस्ट गर्दै हिँड्दै। अब अलिकति ओह्रालोमा चाहिँ खुट्टा अलिकति नमिल्दो रहेछ क्या, अलिक झ्याउ हुँदो रहेछ खुट्टा चाहिँ। जुत्ता चाहिँ अलिक कम्फर्टेबल भएको वाला, अलिक कम्फर्टेबल हिँड्दाखेरि ट्रेकिङ सुजहरू लगाएर आउँदा चाहिँ एकदम ठिक हुन्छ। जुगा चाहिँ, जुगाको कुरा गर्नुपर्दा चाहिँ खासै जुगा चाहिँ खासै आएको छैन, अलिअलि आएको छ त्यो। तर आए पनि अलिक ठुलो ठुलो मात्रै आउँदो रहेछ कि यतातिर चाहिँ। त्यो गाउँतिर त अलिक सानो सानो आउँछ नि त, यता त के त्यसले टोक्यो भने त, पाक्यो भने त यत्रो ठुलो हुन्छ नि त। त्यही भएर यसो जुगा पनि हेर्दै हिँड्नुपर्छ, ट्याक्क हिँड्दै, कहिले उकालो कहिले ओह्रालो। यति राम्रो फुल फुलिरहेछ यतै। ल यहाँ हामी चाहिँ ट्याक्क लगाएर अहिले चाहिँ खाना खाने ठाउँमा आइपुग्यो। तलबाट हिँड्दै हिँड्दै ऊ त यहाँबाट हिँड्दै हिँड्दै यहाँ खाना खाने ठाउँमा आइपुग्यो। माथिबाटै उताबाट हिँड्दै आएको हामी। अहिले चाहिँ ट्याक्क एकछिन यो कुन खाने होला। तल भैँसीहरू बबाल चरेर बस्यो। भात खाएर यहाँबाट सिधै माथि चल्दैछ फेरि।
पछि काटेर चाहिँ सिलाउन मिल्छ क्या मेरो।
निले त चाहिँ कहिले राडी याले चाहिँ राडी याले।
आँसुवाले चिराटा फाटा ठुलो मुडगे डौला। नामारी बाँझी कालाले साँझी मेरो उमेर पुग्यो 70मा माया। आए यो लोकमा भेट्ला भनेको आशा मलाई छैन, के जानी मर्यो भने भेटौँला, स्वर्गलोकमा भेटौँला।
घिउ मार राजु।
केमा मार्छ माझ फेरि? तिनीहरू छुको नन छुको।
किलोमा ढुङ्गा ए।
नाइरुनीसम्म खाने आयो नि राजु।
ढुङ्गा पाइ सब सबै दिनु।
नाइरुनीसम्म खाने आयो होला, उनी के त मलाई होइन।
खनिया
राजु, राजु खोइपति तिखे छ क्यापा। कति वर्ष भयो अरे बाजे?
चार पुस्ता।
चार पुस्ता भयो?
4 वर्ष भयो, कहाँको चार पुस्ता?
चार पुस्ता होइन?
पुस्ता भनिदेऊ न।
4 वर्ष भयो, 4 वर्ष।
चार पुस्ताको दाबिलो विषय, दाबिलो चाहिँ रारा।
दाबिलो? चार पुस्ताको दाबिलो।
के भयो त्यो दाबिलो पनि त।
तारिस तारिस राजु।
त खिची वइ दाबिलो चाहिँ ठिडा मुजी।
त्यही त गौ राजु।
छिटो नै पिटौँ रे।
दुध आप राजु।
हजुर।
बेर सहीले न्यामी।
सम्झी।
ल। बब्बाल मिठो तर न्यागा।
नि बुढाबुढी आन लग्रेका न्याबी बस 5 रुपियाँ दरमा गरे बढेका थम ngolo de जोङै de। सक्यो नै नक्सा दे र लोको पाँच खै रोजिम रोजिम लो बिमले छ। गम सकै मराजै फेरि गम नक्सा दे लोको रोजिम लो बिमले खै छ बाबु।
त्यो राजु त।
धर्म गरे बडा बिउ वा लेम्बने बाबु।
हामी चाहिँ बबाल ठाउँमा आइपुग्यो है। ल, यहाँ चाहिँ के भन्नुपर्छ केटा हो? ल, ढोका खोल्नुहोस् है आमा, ल है, हामी आए। माफ दो आमा, ल। ल। यति भनेपछि भयो क्या ल। अब ट्याक्क केटाहरू यस्तो छ यहाँ। पढाउँ है, पढाउँ ल। एकछिन पज गरेर पढाउँ। ल, यस्तो डेन्जर छ बाटो चाहिँ। सिधै माथि छ। सिधै पार रहेछ। आम्मामा। है, है, तेरी। कडा छ, कडा। यस्तो छ माथि। यहाँबाट त आम्मा। उफ, केही देखेन।
तीर्थ गर्नुपर्छ, हिँड्नुपर्छ, पाप मेटाउनुपर्छ। ल, यस्तो फुलहरू चाहिँ आज मैले कति त फुलहरू टिपेको होइन, यस्तो छ है। अझै ठ्याक्क हिँडेर लाइक गेट जस्तो छ त होइन, यताउता जाने बाटो छैन, सिधै माथि। अब यहाँबाट छुट्टै दुनियाँ छ अब उता अर्को रे। ट्याक्कै ट्याक्कै वल वल फुलहरू टिप्दै रमाइलो गर्दै यत्रो ठुलो पहाडहरू हेर्दै एकदम। यहाँ तलबाट चाहिँ यो बवाल डेन्जर ठुलो भिड छ। अहिले कुहिरो लगाएर चाहिँ केही देखिँदैन। बवाल छ यो फुल पनि बवाल छ। ल, अब बिस्तारै हिँड्दै रमाइलो गर्दै हिँड्नुपर्छ। ल ल ल। यार डेन्जर ङोन्थो धेरै आउँछ अरे। त्यो पारा मुनि पासो तापिराखेको छ। अरे 45 मिनट। ल, हामी चाहिँ बब्बाल ठाउँमा आइपुग्यो अहिले चाहिँ। ट्याक्क बब्बाल ठाउँमा भन्नाले यो नुटाजी आइपुग्यो हामी चाहिँ। पुट्चो टप, पुट्चो टप चाहिँ हाम्रो लगभग 2 घन्टा लाग्दो रहेछ है। यहाँ यस्तो बवाल छ यहाँ चाहिँ, अलिअलि सानो सानो रहेछ है, बवाल छ यो। यस्तो छ। हिँड्दा हिँड्दा यहाँ आइपुग्यो हामी। पानी पर्न थाल्यो अहिले चाहिँ। तलको पनि लगाएको थियो, अहिले त गर्मी भएर फुकालेर राख्यो है। तर है कहाँ हो कहाँ हो चाहिँ हिँडेछ हिँडेछ, कतिवटा डाँडा त पछाडि छोडेर आइसक्यो यार हिँड्दै यार। तर केही छैन, अब बिस्तारै हिँड्दैछौँ। केटाहरू अगाडि गइसक्यो, हामी पनि बिस्तारै हिँड्दैछौँ है त। ल थाकियो है अब, इनर्जी ड्रिङ्क एक्सट्रिम। ल यस्तो छ, तलबाट हिँड्दै गयो। ओभर खोला बवाल छ। अब यहाँबाट हामी फेरि यतापट्टि लाग्यो। यस्तो छ अगाडि। लगभग हामी गोठमा पुग्न पुग्नै लाग्यो। ठाडै उकालो चढेर बल्ल बल्ल यस्तो सिधा बाटो आइसकेको छ। तर जुगाले पो दिमाग खराब गरे जस्तो। हजुर। ल है, हामी चाहिँ ठ्याक्क यहाँ अझ बस्ने ठाउँमा आएर ठ्याक्क रेस्ट गरेर केटाहरू एकछिन फ्रेस सेस भएर यहाँ यसो फोटोसोटो हान्नु लगाइरहेछौँ। ए, भेडाहरू वाइल्ड छ। फोटो सेसन चल्दैछ केटाहरूको है। एकछिनपछि भेटौँ, बाई बाई। आमामा, भेडाहरू त चरेर डेन्जर सब आगेर आफ्नो ठ्याक्क गोठमा आइपुग्यो। केटाहरू सब यहाँ फोटोसोटो हानेर। यहाँ चाहिँ हाम्रो केही काम नभएर पोट खेल्दै अब यहाँ छक्क एक तिर्की आइदिरहेको। पोट खेल्दै एक ग्रुप, अर्को ग्रुप त्यहाँ छ। ट्याक्क पोट खेल्दै रमाइलो गर्दै। ल है साथीहरू, हामी चाहिँ आज चाहिँ सेकेन्ड डे, गुड मर्निङ from यो गैरी खर्कको ठाउँ भन्छ के अरे। अब यसलाई के भन्दो रहेछ यो ठाउँ, बाजेहरूले सोधेको अलि थाहा पाएन। डेन्जर जाडो भएको, बिहान बिहानै पानी परेछ। ओ my God, toilet बस्न पनि यस्तरी हो, छाता माथि राख्दै टोइलेट बस्दै। यो भयो। ल, भित्र केटाहरूको बेहाल देखाउँछु है म कसरी सुतेको छु केटाहरू। ओ my God, यता चाहिँ गोठको चप्पलहरू भइहाल्छ न मामा। यतापट्टि अरू मान्छेहरू। मामा ल, thank you. केटाहरूको बेहाल नि।
कहाँ छ केटाहरू सुतेको? ल, हामी चाहिँ अहिले ट्याक्क यात्रामा यहाँ विश्राम है। अब यहाँ एकछिन बस्ने बवाल ठाउँमा आइपुगेँ। यो ठाउँ चाहिँ ऊ यहाँनिर रहेछ, गोठ त त्यो रहेछ। ल, यस्तो हिँड्यो केटाहरू एकछिन अब यहाँ।
मलाई पानी पऱ्यो गाडी मात्रै भयो भने त।
होइन मानु भाइ। ल। हामी चाहिँ अन्तिमचोटि अब यहाँबाटको यात्रा सफल गर्दैनौँ। यहाँबाट यात्रा सुरु फेरि। है तेरिका, जिउँदै स्वर्ग देखियो केटा हो। तर यस्तो हिँड्न चाहिँ साह्रै दुःख छ। त्यो पनि यो त्यो हिँड्ने दुःखमा त्यो देख्दा त आम्मामा, सही फुलिसक्छ त अनि। अब दुध पोखरी चाहिँ यो डाँडातिर भन्छ क्या केटाहरू माथि पुगेछ। तेरिको यस्तो बवाल ठाउँमा आइपुग्यौँ हामी चाहिँ। सही हो। आम्मामा यार। दुई तिन दिन हिँडेर, दुई दिन हिँडेपछि हामी यस्तो ठाउँमा आइपुगेको छौँ है। है, भ्यू चाहिँ ठ्याक्क हामी आउने बेलामा बब्बाल खुलेछ। केटाहरू त लड्छ है, लड्छ है अलिकति है। यस्तो छ यार। हामी चाहिँ ट्याक्क नुहाउन जाने भनेको चाहिँ त्यो खोजमा, यो खोजतिर हो क्या हो, तर पनि ठिकै छ। आम्मा। हामी चाहिँ ट्याक्क लगाएर अहिले हिँड्दैछौँ। अब लगभग गोठ आउन अझै कति कति 1 घन्टा लाग्छ है, आधा घन्टा जति, आधा घन्टा जति लाग्छ होला। तर त्यस्तो आधा घन्टा त एकैछिनमा जान्छ यो भ्यू हेर्दै हिँड्यो भने त। आम्मा, जिउँदै स्वर्ग देखा जस्तै हो क्या। तर यो ठ्याक्क बिहान चाहिँ दह्रो पानी परिरहेको थियो, हिँड्ने बेलामा गाह्रो नि पर्ने भयो। प्लस अब अलिअलि आएपछि त यसो नेचुरल दृश्यहरू हेर्ने यसो चाहना हुन्छ नि त, यसो मन लाग्छ, त्यो हेर्न पाउँदैन कि जस्तो लागिरहेको थियो। तर ठिकै छ, देख्न पाइयो, फोटोसोटो खिच्यो। अब केटाहरू पारि पुगिसक्यो, हामी त भर्खर यतै छौँ। केटाहरू त ऊ त प्लास्टिक बोकेर हिँड्दा जाने चाहिँ उता हो हामी है। ल है साथीहरू, हामी चाहिँ ट्याक्क अब दुध पोखरी जाने बाटो र किस्ता पोखरी जाने बाटोमा आइपुग्यो है त। होइन, चिमल डाँडा रे यो ठाउँ चाहिँ। यो डाँडाको नाम चाहिँ चिमल डाँडा। यता दुध पोखरी अनि यता किस्ता पोखरी रहेछ। माथि चाहिँ दुध पोखरी चाहिँ उता पारि यतातिर छ। यता बवाल देखेर होइन। आम्मा, पुच्छर नभएको मुसा देखेको थियो। पुच्छर नभएको मुसा। ल है, रातो ल चेस केटा हो, ल ल। मामा, ठिक मु हो? कहाँ कहाँ 4 बजी कति बजी है हिँड्दैछौँ हामी यति बेला यार। सब अगाडितिर हिँड्दै आउँदैछ। आदि त ए कहाँ कहाँ पुगिसक्यो। डेन्जर नराम्रो बाटो रहेछ यो तलतिर त। अहिले पछि अलि दिन नभएको भए बबाल देख्थ्यो होला यो। तर ठिकै छ। हिँड केटो हिँड। भर्खर आउँदैछ कोही भन्ने, कोही गइसक्यो।